विभिन्न प्रकारको तयारी हुँदैछ। यो तयारीले यसपटकको शिवरात्रि अझ व्यवस्थित होला र धेरै भक्तजनहरू पशुपतिनाथमा आएर सन्तुष्ट भएर जानुहोला, हाम्रो आतिथ्यतामा पनि सन्तुष्ट हुनुहोला। हाम्रो आराध्य देव महादेवको चाहिँ पशुपतिनाथमा आएर उहाँहरूले एउटा सन्तुष्टि प्राप्त गर्नुहोला, आशीर्वाद प्राप्त गर्नुहोला, यहाँको वातावरणले पनि उहाँहरूलाई चाहिँ खुसी तुल्याउला भन्ने कुरामा म विश्वस्त छु। अहिले तयारी अझ तीव्र गर्नुपर्ने र हामी सबैले वास्तवमै केवल पशुपतिनाथ मन्दिरसँग जोडिएका र यो शिवरात्रिसँग जोडिएका, तयारीमा जोडिएका औपचारिक मानिसहरूले मात्र होइन कि अनौपचारिक मानिसहरूले पनि पशुपतिनाथको महत्त्वलाई बढाउने, शिवरात्रिको महत्त्वलाई बढाउने गरी सबैको यथोचित योगदान होला भन्ने पनि ठान्छु म। त्यो वातावरण बन्दै गएको मैले देखेको छु। हामीले गर्नुपर्ने अन्तर समन्वय गर्छौँ नै, अन्तर निकाय समन्वय गर्छौँ। त्यसका लागि हाम्रो मूल समारोह समिति जुन बनेको छ आयोजनाका लागि, तयारीका लागि, त्यसमा सबै पक्षको, सबै निकायहरूको प्रतिनिधित्व छ। आवश्यक पर्दा हामी त्यो समिति मार्फतै, त्यो समितिमा रहनुभएका पदाधिकारी प्रतिनिधिहरू मार्फत नै ती समस्याहरूलाई हल गर्छौँ र समन्वयात्मक किसिमले काम गर्छौँ। एउटाको कारणले अर्को काममा बाधा पुग्दैन र हामी सबै एक ठाउँमा उभिएरै शिवरात्रिलाई चाहिँ भव्य रूपमा आयोजना गर्छौँ, सफल गर्छौँ।